नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज विश्व पृथ्वी दिवस, पृथ्वीमा लगानी गरौँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्व पृथ्वी दिवसका दिन नेपालमा पनि विभिन्न कार्यक्रम गरिन्छ। दिवसको अवसरमा पर्यावरण तथा वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक कार्यक्रम हुँदै आएका छन्। रुख रोप्ने, हरियाली बढाउने, साइकल चलाउने र सकेसम्म पुनः प्रयोग गर्न मिल्ने ऊर्जा तथा प्लास्टिकको कम प्रयोगमा जोड दिने गरिन्छ। पृथ्वीको बढ्दो तापमान अहिलेको मुख्य चुनौती बनेको छ। वर्षेनी 0.18 डिग्री सेन्टिग्रेडका दरले पृथ्वीको तापक्रम वृद्धि भइरहेको छ, जसका कारण पृथ्वीको उत्तरी ध्रुवमा बरफका चुचुरा पग्लदै गएका छन्। प्राकृतिक विपदका घटनामा वृद्धि भइरहेका छन्। सन् 1970 अप्रेल 22 तारिकमा संयुक्त राष्ट्र सङ्घको 63औं महासभाले अप्रेल 22 तारिकलाई विश्वभर पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार अहिले यो दिवस विश्वभर मनाइन्छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। आज दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरू तय गर्ने विषयमा छलफल हुनेछ। आफ्नो भागमा परेका महानगरहरू र उपमहानगरहरूका प्रमुख तथा उपप्रमुखहरूको टुङ्गो लगाउने सम्भावना रहिएको बुझिएको छ। त्यस्तै घोषणापत्रलाई अन्तिम रूप पनि दिइने बताइएको छ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताको मिति तोकिएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले आज स्थानीय चुनावको घोषणापत्र सार्वजनिक गर्ने भएको छ। 74औं पार्टी स्थापना दिवसको अवसर पारेर एमाले घोषणापत्र सार्वजनिक गर्न लागेको हो। थापथलीमा रहेको पार्टी मुख्यालयमा नै ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति भवनमा सारेर त्यहीँबाट घोषणापत्र सार्वजनिक गरिने एमाले सचिवालयले जनाएको छ। एमाले महानगरहरू र उपमहानगरहरूका उम्मेद्वारको सूची भने हिजो नै सार्वजनिक गर्ने भएको शनिबार मात्रै सार्वजनिक गर्ने भएको छ। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीले यसअघि नै घोषणापत्र सार्वजनिक गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले पनि घोषणापत्र ल्याइसकेका छन्। सत्ताका प्रमुख साझेदार नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले भने घोषणापत्र ल्याएका छैनन्। अमेरिकाको सत्तारूढ डेमोक्रेटिक पार्टीका सांसदहरूको एक समूह 3 दिने भ्रमणका लागि आज नेपाल आउँदैछ। अमेरिकी काङ्ग्रेसको माथिल्लो सदनका 4 जना senator Mark Kelly, Kirsten Gillibrand, Cory Booker र एड मार्की आज बेलुका नेपाल आउनुहुने भएको हो। उहाँहरूसँगै तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका सदस्य मोन्डियर जोन्स पनि नेपाल आउँदै हुनुहुन्छ। नेपाल अमेरिका कूटनैतिक सम्बन्ध स्थापनाको 75औं वर्ष प्रवेशको पूर्व सन्ध्यामा यो भ्रमण हुन लागेको हो। अमेरिकी संसदीय टोलीले नेपाल भ्रमणका क्रममा रुसले युक्रेनमाथि गरेको आक्रमण लगायतका विषयमा पनि छलफल गर्नेछ। टोलीका सदस्य मार्क केली नासाका पूर्व अन्तरिक्ष यात्री समेत हुनुहुन्छ। टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का र काङ्ग्रेस सांसद मिनेन्द्र रिजालको नेतृत्वमा रहेको नेपाल अमेरिका मैत्रीपूर्ण संसदीय समितिसँग भेटवार्ता गर्ने कार्यक्रम छ। कोरोना भाइरस संक्रमणका कारण 2 वर्ष हुन नसकेको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। यसअघि 2 वर्ष विद्यालयकै मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक भएको थियो। यसपालि राष्ट्रिय परीक्षा बोर्डले तयार पारेका प्रश्नपत्रकै आधारमा विद्यार्थीले परीक्षा दिँदैछन्। पहिलो दिन आज विद्यार्थीले अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिएका छन्। एसईका लागि देशभरका 2007 परीक्षा केन्द्र निर्धारण गरिएको छ। 5,14,967 परीक्षार्थी परीक्षामा सहभागी हुँदैछन्।
यसपालि एसईईमा नेपालीले जापानबाट सञ्चालन गरेको एक विद्यालयका 20 जना विद्यार्थी पनि सहभागी भएका छन्। साउन 1 गतेदेखि कक्षा 11 को शैक्षिक सत्र सुरु हुनु अघि नै नतिजा सार्वजनिक गरिसक्ने बोर्डले जनाएको छ। राष्ट्रिय भूमि आयोगले लगत सङ्कलनको काम स्थगित गरेको छ। पालिका तहमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागत सङ्कलन हुँदै आएकोमा तत्कालका लागि स्थगित भएको आयोगले जनाएको छ। पालिका तहको चुनाव सम्बन्धी आचार संहिता लागू भएको, कर्मचारी चुनावमा खटिनुपर्ने र जनप्रतिनिधिले पनि चुनावी प्रक्रियामा भाग लिन राजीनामा दिनुपर्ने भएकाले पालिकाबाट भइरहेको लागत सङ्कलनको काम अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको आयोगले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतमा सुरक्षाकर्मी र आतंककारीबीच झडप हुँदा 7 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जम्मू कश्मीरको भ्रमणमा जाने तयारी भइरहेको बेला आज कश्मीर उपत्यकामा सुरक्षाकर्मी र आतंककारीबीच झडप भएको छ। प्रधानमन्त्री मोदी भ्रमणका लागि सुरक्षा व्यवस्था कसिलो बनाउने क्रममा सुरक्षाकर्मीले चेक जाँच बढाइरहँदा आतंककारी समूहहरूसँग झडप भइएको जनाइएको छ। झडपमा अहिलेसम्म 2 जना सुरक्षाकर्मीको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। झडपमा 5 जना आतंककारीहरू मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आतंकवादीहरू स्थानीय पसल तथा घरमा लुकेको आशंकामा सुरक्षाकर्मीले खोजी तीव्र बनाएका छन्। जम्मूका अतिरिक्त प्रहरी महानिर्देशक मुकेश सिंहले उक्त क्षेत्रमा आज बिहान 4 बजेदेखि मुठभेड भएको बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी आगामी आइतबार जम्मू कश्मीरको भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। भारतले जम्मू कश्मीरलाई स्वायत्त राज्यको मान्यता दिने संवैधानिक व्यवस्था खारेज गरेपछि प्रधानमन्त्री मोदी पहिलो पटक कश्मीर जान लाग्नुभएको हो। खबरको अन्त्यमा खेल खबर। नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वे विरुद्धको एक दिवसीय र टी20 श्रृङ्खलाका लागि आज 23 सदस्यीय टोली घोषणा गरेको छ। सुनिल धमला लामो समयपछि टोलीमा फर्किनु भएको छ भने विनोद भण्डारीले पनि टिममा पुनरागमन गर्नुभएको छ। U19 टोलीका अलराउन्डर बसिर अहमदले पहिलो पटक सिनियर टिममा स्थान बनाउनु भएको छ। टोलीमा ज्ञानेन्द्र मल्ल र शरद भेस्वाकर भने पर्नु भएको छैन। नेपाल र जिम्बाब्वे ए टिमबीच तीन एकदिवसीय र 3 टी20 खेल हुनेछ। 17 वैशाखदेखि एक दिवसीय श्रृङ्खला सुरु हुनेछ। पहिलो खेल 17 गते, दोस्रो खेल 19 गते र तेस्रो खेल 21 गते हुनेछ। यस्तै टी20 श्रृङ्खलाको पहिलो खेल 23 गते, दोस्रो खेल 24 गते र तेस्रो खेल 26 गते हुनेछ। जिम्बाब्वे एले नेपाल भ्रमणका लागि बिहिबार टोली घोषणा गरिसकेको छ। जिम्बाब्वे ए टोली अप्रिल 28 मा नेपाल आउनेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।